यहाँ त भ्लग गरेर हिँड्नु पनि मजा होला जस्तो छ कि होइन, टक्क हल्का बाइकमा बिस्तारै होइन। तर यहाँ मान्छेले योभन्दा गाडीको वार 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 रुचाउँछन् होइन, तर केही छैन, हामी भ्लग गर्नु छुट्याइन्न। पानी जमेछ, अलिअलि पानी नि पऱ्यो, शीतल छ। छाता छ कि लिएको कि लिएन मैले बिर्सेको त छैन नि, फेरि छातै बिर्सिएला। जहाँसुकै यत्र यत्र पहिरो जान्छ एकैचोटि, यत्र यत्र। यो खच्चडको अब हामी सल्लेरी आइन्छ। सल्लेरी आइसकेपछि हामीले सल्लेरीमा केही खाइन्न, जगतमा गएर अन्डा तरकारी खाने अनि हिँड्ने। टक्क हेर्नुहोस् त यहाँ माथि यो बाटो हिँड्दा थुप्रै ठाउँमा छहराहरू, ओहो झरनाहरू होइन, त्यति झरनाहरू देखिन्छ हामीले। यो सल्लेरी पछि उता जगतभन्दा यता यो के खोला भन्छ, त्यसमा चाहिँ हाइड्रो पावर छ। त्यो हाइड्रो पावरले यहाँका बस्तीमा बिजुली बलिरहेको छ। यो सुन हो, गोर्खाको सुन हो, हिरा हो भनौँ अझ, सुन ठाउँ हो अथवा हिरा ठाउँ हो। यहाँ थुप्रै हाइड्रो पावर बन्दैछन्। त्यसका लागि पनि सरकारले यो बाटोलाई तदारुकताका साथ अगाडि बढाइरहेको छ नेपाली सेनाले। पहिला बाटो नबनाएसम्म, यहाँको ट्रान्समिसन लाइन नबनाएसम्म फेरि त्यो हाइड्रो पावर बन्ने पनि फेरि सम्भव छैन। त्यसकारण पहिला ट्रान्समिसन लाइन, फेरि तलकोबाट पनि लाइन ल्याउनु पर्ने, फेरि माथिबाट बनेको लाइनलाई पनि विद्युतलाई पनि तल चाहिँ केमा जोड्नलाई होइन, केन्द्रीय लाइनमा, केन्द्रीय प्रसारण लाइनमा जोड्नलाई विभिन्न स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त्यो स्ट्रक्चर अहिले बनाउँदैछन् विभिन्न, सायद कम्पनीले नै होला, समग्रमा नेपाल सरकारले भन्नु पऱ्यो है। यस्तो भिड चाहिँ सरर ए विभिन्न ठाउँमा पुलहरू छन्। पहिला यता बाटो थिएन, उता थियो त्यो पुलतिर। त्यस्तो भिडमा कसरी बाटो भन्नु होला। त्यहाँ चाहिँ त्यो भिरमा कोपेर बनाइने पुल के भन्छ त्यो पुल, त्यस्तो खालका पुलहरू थिए। हिलो छ, ठिक छ, हामी त्यस्तैमा हिँडिन्छ। यत्रो यत्रो भिड छ यार, हामी कहाँसम्म हो उता, हामी त फेँदा छ त। तर हाइट पनि धेरै छैन यहाँ, त्यस्तो जाडो नि हुँदैन, तर सर्र हावा चल्छ, बस्नको लागि लायक छ। नेपाली सेनाले बाटो सोरिसकेपछि अहिले गाडीहरू आउजाउ पनि गर्छन्, तर पातलो मात्र, किन भन्दा यहाँ आइसकेपछि मान्छेहरूको केही न केही समय घुमेर बिताउँ भन्ने हुन्छ। त्यसकारण यो यति बेला बल्ल 6 बजेको 6:15 छ, 6:15। यत्रो यत्रो खोलाहरू छ। यो 2-3 ठाउँमा हाइड्रो पावर, यो माथिपट्टि अझ दुईवटा खोला मिसिएको छ, त्यो यहाँ तलपट्टि अहिले म देखाउँछु जगतको, त्यहाँ पनि एउटा हाइड्रो पावर बन्दैछ। ल हेर्नुहोस् यस्तो बाटो चाहिँ यहाँ। अस्ति चाहिँ ठुलो पहिरो थियो, सोरेछ ऊ यहाँ माथिसम्म माटै माटो थियो, माथिबाट बल्ल बल्ल बाटो काटेको त्यो ठुलो पहिरो। बाफ्रे बाफ्रे, यहाँबाट पनि छर्लङ्गै छ र पो। मेरो हिँडाइ राम्रै छ। म फिल्मबाट यो सल्लेरीमा कति मिनटमा आएँ भन्दा 45 मिनटमा आएँ। अझ 20 मिनट हिँडेपछि जगतमा पुगिन्छ कि भन्ने आशा छ। 20 मिनट हिँडेपछि ल ओहो, यो खोलापारि त्यो पहरा छ नि, त्यो पहरामा पनि पुल थियो पहिला, पहरामा खोपेर बनाएका पुल, त्यसका अंशहरू अझ अलि तलको पहरामा छ, तर यहाँ चाहिँ रहेनछ। त्यहाँ बाटो देखिएको छ, हो त्यो बाटो मान्छेहरू हिँड्ने गर्थे फिल्म पुग्नको लागि। मनास्लु पदमार्ग यही हो, मनास्लु पदमार्ग। दैनिक सयौँको सङ्ख्यामा टुरिस्टहरू हिँड्छन् मौसममा है, अक्टोबर एवं अन्य महिनामा पनि।
यहाँ पनि सोरेको राम्रै बनाएको रहेछ। खच्चडहरू विशेष हिँड्छन् यहाँ, खाद्यान्न र चाहिँ विभिन्न निर्माणका सामग्रीहरूको लागि यहाँ विशेष खच्चडको प्रयोग हुन्छ। ए ठाउँ ठाउँमा यस्ता घरहरू पनि छन्, पसलहरू छन् है। ट्याक्क व्यवस्थित हुन्छ चुट्टाको घर, शीतलो हुने, गर्मीमा शीतल र शीतलमा न्यानो हुने, बस्नको लागि यस्तो ठाउँहरू पनि थियो, छानासहित हुन्थ्यो। यहाँ चाहिँ बाटोले सायद भत्का होला। यो ट्रान्समिसन लाइन हो यो यहाँको लोकल हाइड्रो पावरको। ल हेर्नुहोस्, धन्न जुत्ता चाहिँ यस्तो लगाएर आएको छु, स्पोर्ट्स सुज, नत्र त मलाई गाह्रो पर्ने। यो पुल पहिला त्यताको बाटो हुँदाखेरि यहाँबाट तर्ने उताबाट तर्ने धेरै धेरै बाटाहरू थिए। निर्माण सामग्रीहरू यो के हो, यो पनि यहाँ छ। यो मलाई नाम भन्न आएन। यी ग्यासहरू माथि पुग्दा 7000 पर्छ यही ग्यासलाई, तल हामीले 1800मा महँगो भन्छौँ। यस्ता घरहरू बन्दैछ। यता पानी सबभन्दा मिठो छ यहाँको है पानी, यस्तो छ है, भर्खर भर्खर बन्दै गरेको। ल कति राम्रो चौर होला जस्तै यो देख्दाखेरि होइन। अहिले ठक्क हरियो घाँस उम्रेको, यो के को रुख रहेछ टक्क मिलाएर काटे जस्तो, उत्तिस हो कि जस्तो छ, उत्तिस चिलाउने। मकै यति राम्रो हुन्छ यहाँ, यति बाक्लो लगाएर पनि यति राम्रो मकै हुन्छ यहाँ। खेतीको कुरै नगरौँ, यति धेरै राम्रो हुन्छ। डोजर हो। यता माथि यत्रा यत्रा बोराहरू छन् कति। यो तार पारिपट्टि यस्तो छ। यो डोजर हो के हो यामे टियासु कोमट्सु होइन। यो मैले उत्तिस भनेको नि होइन, उत्तिस नै रहेछ। यो डोजर है, नेपालीहरू काम नपाएर चाहिँ यसको काम हेरेर बस्ने मान्छे भन्थे पहिला, र अहिले त डोजर पनि हामीलाई नौलो लाउनु छोडो, पहिला पहिला नौलो लाउँथ्यो। खानेपानी यसरी बाहिरै बाहिरै नाला छ, तर पनि यहाँ खानेपानीको अभाव छैन, पिउने पानीको अभाव छैन, एकदम स्वच्छ फेरि होइन। जुन कुनै ल्याबमा लगे पनि यो पानी बरु हाइजेनिक इनर्जेटिक सबै कुरा छ। खच्चडहरू माथि यति बेला चर्नको लागि छोडेको छ, देख्न सक्नुहुन्छ होइन, देख्न सकिन्छ।